भन्छ त सखरखण्ड, सखरखण्ड, सखरखण्ड खाए। परदेश जानु के पर्यो गाइज, गाउँमै रमाउँला, दुई बुढाबुढीसँगै बसौँला, सिस्नो र रोटो खाएर पनि जिन्दगी बिताउला भन्ने डायलग आयो क्या साथीहरू आज। Hello everyone, welcome back to my YouTube channel. आज म नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। न्यू डे न्यू भ्लग, प्रेमा भ्लगबाट नयाँ भिडियो आउँदैछ गाइजहरू। आज चाहिँ सिरान छरेर यस्तो पानी परिरहेको गाइजहरू दाङमा, यस्तो अवस्थामा म नयाँ भिडियो लिएर आएको छु। आज मेरो मर्निङ वाक चाहिँ सिमसिमे पानीमा गाइजहरू, सिमसिमे पानीमा मर्निङ वाक हुँदैछ। त्यो चाहिँ मर्निङ वाक चाहिँ यस्तो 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 धौँदा धौँदा पानी परिरहेको छ गाइज, यस्तो छ आकाश, यस्तो छ। तर अझसम्म कन्फिडेन्स छैन कि गाइजहरू, अब बोल्न बोल्न जानिन्छ है, केही छ गाह्रो छ मलाई त। माघ लाग्न थालिसक्यो, कद्दु पिरालु उसिनाएर खाने अनि न्यानो बनाउने खिचडी खाने टाइम आउँदैछ नि त। त्यही भएर चिसो चिसो मौसम भइरहेको छ साथीहरू, चिसोमा पनि यताउतामा पनि हामी चाहिँ भिडियो स्टार्ट।
आज चिसो चिसो मौसममा तातो तातो गन्जी तरुल खाउँला कप्पा कप नेपालगञ्ज पारामा। के भन्छ त सखरखण्ड, सखरखण्ड, सखरखण्ड खाए।
मैले चाहिँ अब चिसोमा त तातो तातो भनिरहेको छु त साथीहरू। हामी त अर्गानिक दिउँसोको नास्ता छुट्टै बेग्लै किसिमको, अनि अरू बाँकी त छँदैछ, यो पनि त खानु पऱ्यो दिउँसोको नास्ता। त्यही भएर चाहिँ मैले चाहिँ आज के लिएछु थाहा छ, यो केराउ, अनि त्यसपछि नयाँ न्यु आलु, अनि त्यसपछि खुर्सानी, अनि त्यसपछि यो बन्दा यो लिएको छु। यो फुलकोपी के बन्दा होइन, फुलकोपी लिएको छु। अनि यस्तो सबै मिलाएर चाहिँ रोटी पकाउने सोचमा छु गाइज। अनि त्यसपछि त्यही सँगसँगै अर्गानिक कति छ कति, कति छ कति हेर्दै जानुहोस्, के के देख्नुहुन्छ बेलुकासम्म, बहुत अच्छा अच्छा हेर्नुहोस् है त। रोटी र तरकारी दाहिने हात तरकारी पाकिसक्यो गाइज, खाने भरि आउनुहोस् हजुर आउनुहोस्। यस्तो राम्रो तरकारी र रोटी कसले पकाउँछ होला? यो रोटी तरकारी पकाउने मान्छे मै हो हजुर भन्छु। यो रोटी तरकारी पकाउने मान्छे मै हो हजुर भन्छु। यो रोटी तरकारी त साह्रै मिठो मानी खान्छु। कलाको स्वादै मिठो, आलुको स्वादै मिठो, बन्दाको स्वादै मिठो, त्यसैमाथि धनियाँ प्याज टमाटरको चटनी, वाह वाह, ठाउँको ठाउँ पुग्नुको गाइस, यस्तो मिठो छैन, साह्रै मिठो। ओहो, फेरि आफ्नो पऱ्यो गाइस, कसले राम्रो छ मिठो भनिदिने, फेरि आफै मिठो आफै खाने। हामी यस्तो त बनाइदिने खाइदिने भलै खराब। लोकल कुकुर आज त खाइन्छ है, खाइन्छ खाइन्छ खाइन्छ। त आज हाम्रो त एकदम चिसोमा त गरम गरम बनाउने अर्ग्यानिकहरू टन्न चाहिँ हामी सिस्नो हो साथीहरू, सिस्नो सिस्नो
खै नगर क्या उहाँ। बिर्चमा आँसु छ, बिर्चमा आँसु छ, जा।
सिस्नो र रोटो होइन, के भन्छ मकैको रोटो र सिस्नो
आमाले
के भन्छन् साथीहरू। परदेश जानु के पर्यो गाइज, गाउँमै रमाउँला, दुई बुढाबुढीसँगै बसौँला, सिस्नो र रोटो खाएर पनि जिन्दगी बिताउला भन्ने डायलग आयो क्या साथीहरू आज चाहिँ होइन। हेरेर आमाले सिस्नो पकाउँदैछन् हाम्रो आमाले गाइज। अब यस्तै हो गाइज हाम्रो त, अब यस्तै खान पर्यो।
मिठो हुन्छ, खाएपछि मिठो हुन्छ। तिम्रो हाल्थेँ
यस रससित अब के गर्ने है, सुत्केरी मान्छे, यो लोकल चल्ला रस।
आमाले खाइथ्यौ, मैले हालेकै छैन।
अब यस्तो सेकुवा जस्तो त हुँदैन, हामी चाहिँ लोकल भनेको लोकल अर्ग्यानिक लोकल रस खाने हो गाइज।